भने देख्न सक्नुहुन्छ आज पनि येलो कलरको कुर्सी आएको छ भने साथीहरू,
कलाहरू लगाइदिएर हिँड्न सकियो।
कुर्सीको सङ्ख्या एकदमै धेरै भइसकेको छ भने अब थोरै मात्र कुर्सी आउन बाँकी छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी 800वटा कुर्सी त्रिवी क्रिकेट मैदानमा झरिसकेको छ भने अब आउनु बाँकी भनेको 3500वटा कुर्सी मात्र बाँकी छ साथीहरू।
सक्नुहुन्छ, कुर्सी चाहिँ कलाहरू हुनेछ। कुर्सी निर्माणको नेपाल विदेशको गेमहरू र अन्तर्राष्ट्रिय गेमहरू पनि यही कुर्सीमा बसेर हेर्छौँ। यो फिटिङहरू चाहिँ गर्ने चाहिँ चलाइरहेको छ।
अबको यही कुर्सीमाथि बसेर एनपिएलको हरेक सिजन हामीले हेर्दै रमाउँदै इन्जोय गर्दै आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ भने साथीहरू।
अहिले स्टकहरू पानीको उसमा चाहिँ यसरी राखिरहेको छ भने अब यो सबै ढलानको काम सम्पन्न भइसकेपछि बिस्तारै यो कुर्सी फिटिङ हुनेछ। कुर्सी चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ।
त्यो अर्को त झन् भनेको नमान्ने रहेछ।
यहाँ फर्माहरू निकालिसकेको छ। त्यसै गरी तपाईँले तलमा देख्न सक्नुहुन्छ, तलमा पनि फर्माहरू निकालिसकेको छ। यहाँ चाहिँ भइसक्नु भएको छ।
राष्ट्रपतिबाट मुनि र त्यहाँ पिएम गाडी पिएम गाडीमा पौडी लगाउन पनि केही अप्ठ्यारो परिरहेको छ र त्यहाँ चाहिँ पानी परेको छ।
साथीहरू, यता देख्न सक्नुहुन्छ इन्डियाबाट आएको कुर्सी राख्ने प्राविधिक टिम चाहिँ यता आफ्नो काम चाहिँ तीव्र गतिमा लग्दै गरेको छ भने यता सिटहरू हिजो निकालेर पूजा गर्ने काम भइसकेको थियो भने यता देख्न सक्नुहुन्छ यसरी
त्यसै गरी हामी देख्न सक्छौँ यहाँ भारतको
र यो कुर्सी फिटिङको काम यहाँ चल्दै गर्दाखेरि चाहिँ भारतबाट खट्नुभएका विशेष प्रतिनिधिज्यूलाई चाहिँ हामी यसरी चाहिँ यो प्लाईलाई यसरी चाहिँ यहाँ नाप दिने काम पनि उहाँले गरिराख्नु भएको देख्न सक्नुहुनेछ।
मिलाइरहेको देख्न सकिन्छ साथीहरू। यो बीच भागमा ढलानको काम भइरहेको छ भने छेउछेउतिर चाहिँ कुर्सी राख्नुको लागि प्राविधिक टिमले आफ्नो कामलाई एकदमै तीव्र गतिमा अगाडि बढाएको देख्न सकिन्छ साथीहरू।
यहाँ तिन चारजना चाहिँ यहाँ भारतबाटै कुर्सीहरू पठाएको कम्पनीबाट चाहिँ यहाँ चाहिँ प्रतिनिधिज्यूहरूलाई।